सेरामा पहिलो दिन बिहान उठेर सेतो कुहिरो पछाडि लुकेको हरियो लेकको डाँडाहरू देख्दा मलाई सपनामै पो छु कि जस्तो लागेको थियो। तर विपनीमा नै यस्तो सुन्दर ठाउँहरू देख्न पाउँदा म नेपाली भएर जन्मिनु पाएकोमा एकदमै खुसी महसुस गरिरहेको थिएँ। त्यस्तै खुसी देखिनुहुन्थ्यो सेरा गाउँको गल्लीमा आफ्नो काम गर्दै हिँडिरहनु भएको सेराको बजैहरू। बजैहरूको मुस्कान र मैले क्यामेरा बोकेर देखाउनु भएको कौतूहलतालाई मैले नजरअन्दाज गर्न सकेन र उहाँहरूसँग एकछिन कुराकानी गर्छु।
के बनाउन लाउनु भयो नि हजुरलाई?
यो राडी पाखी बनाउने हो।
के भेडाको हो?
हजुर।
कति दिन लाग्छ?
यो बनाउने त अब यिनी खल्ने उन्ने धेरै दिन लाग्छ। त्यही टाइम पास गर्ने हो। दिनको 5 रुपियाँ धेरै पनि छैन, त्यत्तिकै बनाउनु पर्छ बाबु।
ठिकै छ। अनि यसलाई यो धागो बनाएर यो धागोको चाहिँ के गर्ने?
कम्मल बनाउने हो।
चम्मल, ओढ्ने चम्मल, सुत्ने चम्मल?
हजुर। कम्मल पनि बिछाउने पनि हुन्छ, ओर्ने पनि हुन्छ, सबै बनाउनु पर्छ।
ए ए
हाम्रो फेरि यस्तै, हाम्रो फेरि यहाँको चाहिँ चलन यस्तै छ कि बाबु।
यहाँ माथिल्लो सेराको, हजुर पनि माथिल्लो सेरा बस्नुहुन्छ?
हजुर हजुर, माथिल्लो सेराको हो।
ए हजुर हजुर
मेरो घर यो माथिल्लो सेरा हो, पूर्व रुकुम। अब हाम्रो पूर्व रुकुम, हाम्रो सेरा गाउँ त्यो पूर्व रुकुम भन्ने के के भन्छन् म भुलेको छु कि।
हजुर।
ए सबै सञ्चालन छ कि बाबु।
त्यो दाँतमा हाल्दा दाँत दुख्दैन?
हजुर, अलिअलि के दुख्दैन यो, त्यत्तिकै चेतो पर्छ।
ए हस्, म अब टक्क जान लागेको, पछि भेट हुन्छ है।
ल ल ल ल जानु।
हस्, हजुरको नाम चाहिँ? हजुर।
मेरो नाम धनी कामी हो।
हजुरको? हजुरको नाम?
मेरो
ऐती मगर। हजुरको बजै के रे?
खै त के भयो?
भन्ने के भयो त?
त्यो बुढाबुढी छन् के त्यति
अब खिचेर
हजुर,
बोल्ने नेपालीमा नआउने होइन।
लगाउने यस्तो मान्छे
उनको नाम त यो हो, त्यो सोन्टुकी भन्छन्, सोन्टुकी।
खिचेर लगाउने
सन्तोकी।
हजुर, पूर्व रुकुम पर्छ।
फलाना ठाउँको मान्छे यस्तो देखि।
हजुर हजुर। घट्टा, पानीबाट चल्ने घट्टा आयो।
उत्तरगङ्गा नदीको धारले घुमाएको घट्टाले पिसेको मकैको पिठोलाई भुइँमै छोडेर म उत्तरगङ्गा नदीलाई तरेर तल्लो सेरालाई पछि पार्दै तक गाउँको झल्को पाउन पाइला अघि सार्छु। उपल्लो सेराबाट हिँडेको लगभग 20 मिनेटमा आइपुग्छ तक। भन्दा तकसेरा भनेर चिनिए पनि तक र सेरा फरक फरक गाउँ हुन्। उत्तरगङ्गा नदीले छुट्याएको यी दुई गाउँमा सेरा भन्दा पनि तकको भौगोलिक बनावट र त्यसमाथि वर्षौं पहिले निर्माण गरिएको मानिस बस्ने घरहरूको बेग्लै किसिमको पहिचान र आकर्षण रहेको छ।
श्री महेन्द्र माध्यमिक विद्यालय तकसेरा, स्थापना 2019, पुथा उत्तर गङ्गा गाउँपालिका 10, तक, रुकुम पूर्व।
राजतन्त्रले बोल्न दिएन, जनताको अधिकार मिच्यो भन्नेहरूका लागि स्वर्गीय महेन्द्र राजाले 2018 सालमा बनाइदिएको यो माध्यमिक विद्यालय गतिलो जवाफ हुन सक्छ। तर विडम्बना नै भन्नुपर्छ, राजाको पालोमा यत्तिको विद्यालय स्थापित भएको जिल्ला रुकुम नै माओवादी विद्रोहको जन्मथलो हुन पुग्यो।
यो चाहिँ गाउँपालिका, रुकुम गाउँपालिका हो कार्य ए रुकुम पुथा उत्तर गङ्गा गाउँपालिका। नेपालको झन्डा फरफराइरहेछ।
अत्यधिक सामानहरू प्लास्टिकले बन्ने अहिलेको जमानामा तकमा भने डोको र डालो जस्तो घरेलु उपभोग्य सामान अझै पनि पुरानै शैलीमा चोयालाई बुनेर बनाइँदो रहेछ। यो सिप र शैलीलाई हामीले जगेर्ना गर्न सके भावी पिँढीले पनि चोया र डोको र डालोको सदुपयोग गर्न पाउने थिए।
प्रवेश निषेध र गाई भैँसीलाई त के बुझ्छ र त्यो? गाई भैँसी 500 लेखेछ, कुन गाई भैँसीले तिर्छ?
तकलाई पर्यटकीय गाउँको रूपमा विकास र प्रवर्धन गर्नको लागि होला। तक गाउँभित्र भटभटे, गाई भैँसी, घोडा खच्चड र भेडा बाख्राहरूलाई प्रवेश निषेध छ र गरेको पाइएमा सोही बमोजिम जरिवाना तिर्नुपर्नेछ।
250 घोडा खच्चड 500। मान्छेले यहाँ प्लास्टिक फालेर फोहोर गरे।
रिस उठ्यो। बजै बजै बजै, कान सुन्नु न।
बारीमा खुसुर खुसुर काम गरेको बजैसँग बोल्न चाहँदै चाहँदा पनि उहाँको सुन्ने क्षमता ढल्किएको उमेरले गर्दा कमजोर भएर होला बोल्ने अवसर जुरेन।
बजै ठ्याम्मै नसुन्ने।
ढुङ्गा, माटो र काठले निर्माण गरिएको तक गाउँको अधिकांश घरहरूमा घरको छतसम्म होस् या घरको माथिल्लो र तल्लो तला पुग्न होस्, काठको लिस्नोलाई भर्याङको रूपमा प्रयोग गरेको देख्न सकिन्छ। नेपालको धेरैजसो गाउँको घरहरू अहिलेको समयमा मानिसहरूको बसाइसराई र विदेश पलायनको कारणले रित्तिँदै गएको बेला तक गाउँको अधिकांश घरहरूमा भने मानिसहरूको नै बसोबास रहेको छ।
बाघैलाई हान्दा बगै नै मर्यो राम रामको बिरैमा, बचुला भन्ने केही आशा
तक गाउँको धाराबाट निस्किने चिसो पानीले तिर्खा नलागे पनि तिर्खा लाग्ने बनाउँछ। 20 रुपैयाँमा सहरको बजारमा किन्न पाइने बोतलको पानीसँग दाज्ने हो भने तक गाउँको गल्लीमा समयको चाल जस्तै निरन्तर बहने यो धाराको पानी बहुमूल्य छ।
हेलो, यहाँ हाम्रो विनोद भाइले आशीर्वाद बाँड्दै हिँडिरहेछ।
थबाङ गाउँको गल्लीहरूमा जस्तो तक गाउँको गल्लीहरू पनि ढुङ्गा बिछ्याएर निर्माण गरिएको छ। तर आजभोलि यातायातको पहुँचले सिमेन्ट उपलब्ध हुने भएर होला तक गाउँको गल्लीहरूमा ढुङ्गाको साथै कङ्क्रिटको पनि प्रयोग भएको देख्न सकिन्छ। यदि तक गाउँलाई पर्यटकीय गाउँको रूपमा चिनाउने र विकास गर्ने हो भने कङ्क्रिट रहेको गाउँको गल्लीहरूलाई पहिलेको जस्तै ढुङ्गाले विस्थापित गर्नुपर्छ र त्यसैलाई नै स्याहार सम्मार गरेर जगेर्ना गर्नुपर्छ।
ओह, सबै घरमा कालो भोटे हुने रहेछ फेरि। के गर्न लाग्नुभयो बुवा?
हजुर, यहाँ पुरा फोहोर भयो, त्यो पानी सप्लाई गर्नु लागि यो पाइप हालेर पानी सप्लाई हुन्छ कि भन्ने।
ए ए हजुर, ठिकै हो।
हजुर
मेला हेर्न जानु भएन?
हजुर, हिजो गएको, आज यो त यहाँ फोहोर भएर यहाँ हजुर गर्नु पऱ्यो।
ए, घरको काम गर्न पऱ्यो पहिला। हजुर,
हजुर, क्या विषयमा?
होइन यत्तिकै घुम्न आएको हामी त।
ए कहाँ हजुर?
हस् हस्। ए, घोराइबाट आएको।
ए ल, धन्यवाद।
हजुर, हस्।
बाघैलाई हान्दा बगै नै मर्यो राम रामको बिरैमा, बचुला भन्ने केही आशा छैन काल घुम्यो शिरैमा।
सहरको ध्वनि प्रदूषणबाट मुक्त तक गाउँको गल्लीहरूको शून्यतालाई तक घुम्न आएका हामी आगन्तुकहरूले भङ्ग गर्दै तक गाउँको गल्लीहरूमा कुनै गन्तव्य निर्धारण नगरी पाइला अघि बढाउँछौँ। घरको भित्तादेखि पर्खाल र बाटोको गल्लीसम्म प्रयोग भएका यी ढुङ्गाहरूले तक गाउँको सुख दुःखका कथाहरूलाई आफैसँग समेटेका छन्। यी ढुङ्गाहरू ढुङ्गा मात्र नभएर तक गाउँको अस्तित्व हुन्।
लाग्नुभयो आमा?
गर्थेन बाबु।
मेला जानु भएन? किन नजाने? फुर्सद छैन?
परबाट हेर्दा च्याउ उम्रिएको जस्तो देखिने तक गाउँको घरहरूको दृश्यले आँखा लोभ्याउँछ भने तक गाउँमा बस्ने मानिसहरूको बोली र व्यवहारले मन लोभ्याउँछ। लुङ्गी र चोलो त्यसैमाथि मुस्कान उनको देख्ने जति सबैले भने यिनको अगाडि के काम र जुनको। गाउँको सङ्लो पानीले पखालेर निख्रिएको मुहारको सुन्दरतालाई सहरको सोह्र श्रृङ्गारको आवश्यकता पर्दैन रहेछ। तक गाउँको सुन्दरतालाई शब्दमा बयान गर्न खोज्दा शब्दको अभाव खट्किन सक्छ। त्यसैले तक गाउँलाई अनुभव गर्न आफै तक गाउँ पुगेर समय बिताउनुपर्छ। आखिरमा यात्रा भनेको एउटा अनुभव न त हो। धन्यवाद।
सिरै लाउने शिरफुल।